एटीएम स्विच ह्याक गरी चिनिया नागरिकले करोडौं रकम चोरी गरेको महिना दिन नपुग्दै फेरि अर्को बैंकिङ चोरीको घटना बाहिरिएको छ। पछिल्लो चोरी काण्ड कृषि विकास बैंकमा भएको छ। सिस्टम ह्याक गरी 4 करोड भन्दा बढी रकम चोरी भएको छ। बैंककै उच्च अधिकारीको पासवर्ड प्रयोग गरेर अर्कै खातामा पैसा ट्रान्सफर गरी र बैंक सिस्टम नै ह्याक गरी करोडौं रकम चोरिएको हो। एकपछि अर्को गर्दै नेपालको बैंकिङ प्रणालीलाई नै चुनौती दिने गरी बैंकबाट अनाधिकृत रूपमा करोडौं रकम चोरी हुन थालेपछि यतिखेर आम नागरिक चिन्तित बनेका छन् भने सरकारी संयन्त्र पनि रणभुल्लमा परेको छ। यसरी निरन्तर बैंकबाट सिस्टम नै ह्याक गरी पैसा चोरिन थालेपछि बैंकहरूलाई टाउको दुखाइको विषय बनेको छ भने प्रहरी प्रशासनलाई पनि सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्नुपर्ने चुनौती थपिँदो क्रममा छ। नेपालको कमजोर साइबर सुरक्षामाथि पनि गम्भीर बहसको आवश्यकता रहेको पछिल्ला घटनाक्रमले देखाएका छन्। नेपालको साइबर सुरक्षा कति कमजोर रहेछ भन्ने पुष्टि पनि भएको छ।
एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरूलाई चाहिँ हामीले खातामा चाहिँ कृषि विकास बैङ्क मार्फत तुरन्त रोका गरेनौँ।
पछिल्लो पटक कृषि विकास बैंकको रकम अन्य व्यक्तिकोमा सारी बैंकको लाहान शाखाबाट 4 करोड 73 लाख रुपैयाँ चोरी भएको हो। लामो समयदेखि भारतमा बस्दै आएका काले भनिने पिटरले नेपाली नागरिकलाई प्रयोग गरेर कृषि विकास बैंक, कैलाश विकास बैंक र नबिल बैंक तथा पानस रेमिट लगायतका वित्तीय संस्थाको क्रेडिएन्सल ह्याकिङ गरी रकम निकालेको प्रहरीले जनाएको छ। बैंकबाट रकम चोरी गरेको आरोपमा प्रहरीले राजधानीसहित विभिन्न ठाउँबाट 12 जनालाई पक्राउ गरेको छ। यस गिरोहले नेपालका बैंकबाट 5 अर्ब चोर्न लागेको योजना रहेको पनि प्रहरीले बताएको छ।
र सूचना दियौँ, यो यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर हरेक ट्रान्सफर भएको ठाउँमा चाहिँ प्रहरी तैनात पनि भयो र त्यहाँको कृषि विकास शाखाका कर्मचारीहरूसँग गरिसकेपछि जो जो लिन जानुहुन्छ त्यहाँ उसलाई त्यहाँको गार्ड्स र हाम्रो सम्भव भएसम्म हाम्रो प्रहरी पुगेको अवस्थामा प्रहरी र त गार्ड्सको मद्दतबाट तिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 10-15 लाख, 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ।
भदौ 14 गते 5 जना चिनिया नागरिकको समूहले काठमाडौँका विभिन्न एटिएम बुथबाट करोडौं रकम चोरी गरेको थियो। उनीहरूलाई प्रहरीको सक्रियताले रङ्गे हात पक्रिन सफल भए पनि हालसम्म उनीहरूको सञ्जाल र चोरी गर्न उनीहरूले अपनाएको विधिको बारेमा प्रहरीले पत्ता लगाउन सकेको छैन। नेपाल राष्ट्र बैंकका अनुसार 1,68,54,000 रुपैयाँ उनीहरूले नोक्सान गरेका हुन्। विदेशबाट इन्टरनेट चलाएर एटिएम ह्याक गरेको प्रारम्भिक अनुसन्धानमा देखिए पनि प्रहरीले यकिन गर्न सकेको छैन। यसरी निरन्तर इन्टरनेटको माध्यमबाट बैंकिङ प्रणालीलाई नै ह्याक गरिन थालेपछि नेपालको बैंकिङ प्रणालीको सुरक्षामाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ। आजको युग विज्ञान र प्रविधिको युग हो। हिजोको जस्तो लाठी मुङ्ग्रीले जितेर लुट्ने दिन समाप्त भइसकेका छन्। हरेक सेवा सुविधा र सरकारी कामहरू इन्टरनेटको माध्यमबाट गर्न सरकारले थालिसकेको छ। विभिन्न निजी क्षेत्रहरूले पनि यसरी काम गर्न थालेका छन्, तर यसको प्रयोग गर्ने तरिका र सुरक्षाको उपायबारे कसैलाई पनि चासो छैन, न त यसको क्षमता अभिवृद्धि गर्नतर्फ ध्यान कसैको गएको छ। नेपालका सबै अनलाइन सेवामा गएका कार्यालयको सफ्टवेयर विदेशी कम्पनीबाट बन्ने गरेका छन्। यसको सुरक्षा कति हुन्छ भन्नेमा पनि विचार गर्नु आवश्यक छ। विज्ञान र प्रविधिको क्षेत्रमा पनि सरकारले लगानी गर्नु आवश्यक छ। साथै नेपालका बैंकहरूले आफ्नो सिस्टमबारे ध्यान नदिने हो भने कुनै न कुनै दिन नेपालका बैंकका पैसा रातारात चोरी भएर सम्पूर्ण बैंक रित्तो हुने दिन नआउला भन्न सकिन्न। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।